आयोगले राष्ट्रपतिलाई बिहिबार निर्वाचन परिणामको प्रतिवेदन बुझाउने। प्रधानमन्त्री भए भ्रष्टाचार नियन्त्रण गर्छु प्रचण्डको भनाई। देउवालाई भेटेर रामचन्द्र पौडेलले भने गठबन्धन निर्माणमा मेरो पनि योगदान छ। निर्वाचनमा 4285 जना उम्मेद्वारको धरौटी जफत। एमाले अध्यक्ष ओली र माओवादी महासचिव गुरुङबीच भेटवार्ता। सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्छ भन्ने सोचबाट मुक्त हुनुहोस्, अर्थमन्त्री शर्माको भनाई। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट। बिहे भोज खाँदा 200 जना भन्दा बढी बिरामी भएपछि चितवन गार्डन रिसोर्टमा सिल। मेस्सीले भने यो मेरो अन्तिम विश्वकप हो। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेटहरू लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ। आयोगले राष्ट्रपतिलाई बिहिबार निर्वाचन परिणामको प्रतिवेदन बुझाउने प्रसङ्गबाट। निर्वाचन आयोगले बिहिबार निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने भएको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले पत्रकार सम्मेलन मार्फत भोलि निर्वाचन परिणामको अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने बताएका हुन्। थपलियाले भने आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मंसिर 29 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम नतिजाको परिणाम राष्ट्रपति समक्ष बुझाएपछि नयाँ सरकार गठनको बाटो खोल्नेछ। पुस 2 गते प्रदेशसभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचन सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिने आयोगले जनाएको छ। यस्तै आयोगले पुस 3 गते प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचित सांसदहरूलाई प्रमाणपत्र उपलब्ध गराउने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्व गर्ने अवसर प्राप्त भए भ्रष्टाचार नियन्त्रण गर्ने बताएका छन्। आफूले पढेको पोखरा स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्ती महोत्सवको उद्घाटन गर्दै प्रचण्डले आफू प्रधानमन्त्री भए भ्रष्टाचार गर्नेहरूलाई कडा कारबाही गर्ने बताएका हुन्। प्रचण्डले भने देशको नेतृत्व गर्ने अवसर प्राप्त भए भ्रष्टाचार नियन्त्रण गर्छु। भ्रष्टाचार नियन्त्रणको यो देशको विकासका लागि अनिवार्य शर्त छ। प्रचण्डले अब कसरी अगाडि बढ्ने भनेर घनीभूत रूपमा गृह कार्य गरिरहेको बताए। प्रचण्डले भने यो पटक निर्वाचनमा जनताले प्रमुख राजनीतिक दललाई अवसर र चुनौती दिएका छन्। सुशासन र समृद्धिको दृष्टिकोणले जनतालाई केही दिन आवश्यक छ। यो निर्वाचनबाट केही नयाँ राजनीतिक दल जन्मिएका छन्। नयाँ दललाई नकारात्मक होइन सकारात्मक रूपमा लिनुपर्छ। सबै राजनीतिक दलहरू अहिलेको परिस्थितिलाई कसरी ग्रहण गर्ने र आउने दिनमा जनताको बृहत्तर हितमा लाग्ने विषयमा छलफल सुरु भएको बताएका छन्। राजनीतिक परिवर्तनको दिगोपनमा प्रश्न उठिरहेको उनको भनाइ छ। प्रचण्डले भने सबै राजनीतिक दलहरूको समीक्षा गर्दै आर्थिक विकासमा नयाँ क्रान्ति ल्याउनुपर्छ, अनि मात्रै राजनीतिक क्रान्ति सफल हुन्छ। सत्ता समीकरणका विषयमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। भेटवार्तामा सत्ता समीकरण र भावी रणनीतिबारे कुराकानी भएको नेता पौडेलले जानकारी दिए। पौडेलले भने गठबन्धन निर्माणमा मैले पनि भूमिका निर्वाह गरेको हुँ, यस्तै गठबन्धन टिकाउन पनि मेरो भूमिका छ भनेर देउवाजीसँग भने। समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भयो। यो क्रममा पौडेलले गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताएका थिए। मंसिर 4 गतेको निर्वाचनमा 4285 जना उम्मेद्वारको धरौटी जफत भएको छ। निर्वाचन आयोगले बुधबार गरेको पत्रकार सम्मेलनका क्रममा सो जानकारी दिइएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहेको छ। जसअनुसार प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086, महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना 76.04% उम्मेद्वारको धरौटी रकम जफत भएको आयोगले जनाएको छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा एक सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था छ। प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40वटा दल र प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28वटा दलको धरौटी जफत भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङबीच भेटवार्ता भएको छ। मंगलबार आफूले ओलीलाई चुनावमा राम्रो नतिजा ल्याएकामा बधाई दिएको महासचिव गुरुङले बताएका छन्। त्यस अवसरमा समसामयिक विषयमा सामान्य कुराकानी भएको उनको भनाइ छ। सरकार गठनको वैधानिक प्रक्रिया सुरु भएको छैन, त्यसकारण यसबीचमा हुने भेटघाट बधाई दिनेमै केन्द्रित हुन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई भेटेरै बधाई दिन महासचिव गुरुङलाई पठाएका हुन्। यसअघि एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई फोन गरेर बधाई दिएका थिए। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रले सरकारले आफूलाई छुट्टै बुझ्छ भन्ने सोचबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। आज बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिसको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र एकअर्काका परिपूरक भएकाले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको स्पष्ट पार्नुभयो। निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा सोचेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, निजी क्षेत्रले सरकारले हामीलाई छुट्टै बुझ्छन् भन्ने सोच्नु भएको छ भने त्यसो होइन। त्यो बुझाइबाट अन्त्य हुन म आग्रह गर्छु। हामीलाई अलग्गै हेर्नुपर्छ भन्न खोजेको हो भने छुट्टै कुरा हो, नत्र निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटो भन्ने सोचेको छ। हामीले फरक बुझेकै छैन। अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र निजी क्षेत्रबीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै समस्या समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। समयअनुसारको नीति निर्माण गर्दै जान र नीति निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको उहाँले आश्वासन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सिन्धुली घर भएका युवराज सफलले संवैधानिक इजलासमा दायर गरेको रिटमा रवि लामिछानेको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज गर्न माग गरिएको छ। रिटमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोग, संघीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाइएको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले आफू खुसी अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहेको अवस्थामा उनले पदाधिकारी रही दल दर्ता गरेको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लङ्घन गरेको दावी गरिएको छ। चितवनमा बिहे भोज खाएर 200 जना भन्दा बढी बिरामी परेपछि चितवन गार्डन रिसोर्टमा सिल गरिएको छ। रिसोर्टमा आयोजना गरिएको विवाह भोजमा सहभागी भएका 200 जना भन्दा बढी एकैपटक बिरामी परेपछि जिल्ला प्रशासन कार्यालयले होटल सिल गरेको हो। चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा र चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेको उपस्थितिमा रिसोर्टमा सिल लगाइएको हो। नवलपुरको गैँडाकोटबाट भरतपुर जन्ती आएकाहरू यस रिसोर्टमा शुक्रबार बिहे भोज खाएपछि बिरामी परेका थिए। बिहे भोज खाएकाहरूलाई ज्वरो आउने, पेट दुख्ने, पखाला लाग्ने समस्या भएपछि अस्पताल भर्ना गरिएको छ। यी समस्या देखा परेका बिरामीहरूलाई हस्पिटल भर्ना हुन आग्रह गरिएको होटलका प्रबन्ध निर्देशक जनार्दन रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार 66 जनाले उपचार समेत गराइसकेका छन्। बिहे भोज खाएका 200 भन्दा बढी बिरामी परेपछि भरतपुर महानगर र जिल्ला प्रशासन कार्यालयले होटलको अनुगमन गरेको थियो। घटना पश्चात भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, उपमेयर चित्रसेन अधिकारी, भरतपुर 10 का वडा अध्यक्ष परमेश्वर खनाल, वडा अध्यक्ष मनोज राणाभाट, वडा सदस्यहरू लगायतको टोलीले होटेलमा पुगेर अनुगमन गरेको हो। मेयर दाहालले सबै निकायबाट प्रतिवेदन तयार भइरहेको भन्दै दोषी ठहर भए कारबाही गर्ने बताउनु भएको छ। अर्जेन्टिनाका स्टार फुटबलर लियोनेल मेस्सीले कतारमा जारी फिफा विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। पहिलो सेमी फाइनल खेलमा अर्जेन्टिनाले क्रोएसियालाई 3-0 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। दोस्रो सेमी फाइनल मोरक्को र डिफेन्डिङ च्याम्पियन फ्रान्स बीच हुनेछ। क्रोएसिया विरुद्धको खेलमा मेस्सीले उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। उनले पेनाल्टीमा गोल गर्नुका साथै अल्भारेजको एक गोलमा असिस्ट पनि गरेका थिए। खेलपछि मेस्सीले भने, विश्वकपमा फाइनल खेलेर आफ्नो यात्रा समाप्त गर्न पाउँदा निकै खुसी छु। यो वास्तवमा निकै सुखद छ। यो विश्वकपमा जे भयो त्यो निकै भावनात्मक रह्यो। अर्जेन्टिनाका मानिसहरूले यस कति आनन्द लिनुभयो भनेर हेर्नु पनि निकै सुखद रह्यो। अर्को विश्वकप आउन अझै लामो बाटो छ, म त्यति लामो समयसम्म गर्न सक्छु जस्तो लाग्दैन। यसरी विश्वकपको यात्रा समाप्त गर्नु शानदार हो। 35 वर्षीय मेस्सीको यो पाँचौं विश्वकप हो। मेस्सीको यात्रा अचम्मको छ र उनले हरेक उपलब्धि हासिल गरेका छन्। उनको खातामा विश्वकप मात्रै छैन, मेस्सीले यस विश्वकपमा उपाधि जितेर आफ्नो सपना पूरा गर्ने आशा राखेका छन्। मेस्सीले कीर्तिमानी 7 पटक विश्वकै उत्कृष्ट फुटबलरको अवार्ड जितेका छन्। उनले एकपटक फिफाको उत्कृष्ट पुरुष खेलाडीको अवार्ड पनि जितेका छन्। उनले 4 पटक च्याम्पियन्स लिगको उपाधि जितेका छन्। उनले गत वर्ष कोपा अमेरिकाको उपाधि पनि जितेका थिए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।